ल, ए तेरी खाऊ। के भन्छ आज ह्याप्पी मजदुर दिवस होइन? ह्याप्पी मजदुर दिवसमा राँगाको मुटु कलेजो। ल। हजुर? झन्डै आउन खोज्दै। ल, चट्टसँगले कारखानामा हो, फेरि अरूतिर भए पनि त हुन्थ्यो। कारखानामा झ्याम्म लाएर बनाएर खाइँदैछ है साथीहरू। ल, तपाईँहरूको मजदुर दिवस कस्तो हुँदैछ? हाम्रो चाहिँ यस्तो हुँदैछ राँगाको मासुमा। ल, झ्याप्प लाएर चाहिँ टमाटर अरू अझै सबै भित्र हालिसक्यो। यहाँ छ धनियाँ। ल। ल है साथीहरू, सबै आफ्नो आफ्नो भाग। खोइ दिपा दाइको बुटका, बिजुको खोइ? ल, चट्ट सबैको आफ्नो आफ्नो भागमा झ्याम झ्याम बजाइछ।
ए, खर परिसकेको छ जा। ए, खर परिसकेको छ जा।
No, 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 no.
यहाँ चाहिँ भोकले झ्याप झ्याप बजाइसकिसक्यो यहाँ भोक लागेर।
दाल हाल्नु भन्नु।
ल। मसौरा छोडिदिने, मासु चाहिँ नछोड, टिपिहाल्ने।
होइन, मसला छोड्ने। पैसा त चिज हो। 75 रुपियाँ भागमा 800 रुपियाँ लागिसकेको छ। होइन?
तर यतिको मासु कहाँ हुन्छ?
त्यही त। कहाँ हुन्छ?
ल, झ्याप्प लाएर। ए, तेरिका, यस्तो नि हुन्छ।
अरू त यस्तै हो कि बिजुले चाहिँ घरतिर लानु त्यो 75 हालेर।
सक्छ अरू त।
बिजुले बेसी खाने भनेको 10 रुपियाँ खाने हो।
म उकाएर लान्छु, उक्लिँदैछ। त्यो बुढो मान्छेले पकाएको भनेर दिनुपर्छ क्या।
टेस्ट चाहिँ फेरि दामी छ। घरमा चाहिँ हुनुपर्छ क्या।
पानी खाउँ है। मासु सिद्धिला, एक नम्बर आँखा पनि भएको भइसकेको छ। होइन?
मजदुर दिवसको उपलक्ष्यमा कारखानामा।
मेरो स्वाद मिलेछ।
धेरै मिठो हुन्छ मासु।
30 रुपियाँ चना गयो होइन? 30 रुपियाँ 45 रुपियाँ मासु है। भयो नि त। ओ, मासु निकालेर खाऊ न यार।
घर लानुको लागि पुरा 50 रुपियाँले पाहुना ए घरै टारिदिएपछि त अनि।
घरमा सक्ने खाँदैन मासु दिने।
आज गरम मसलाले गरेर होला यो। मजाको टेस्ट आइरहेको छ क्या।
अर्को गरम मसला हालिदिएको नि त।
अस्ति थिएन।
मलाई त्यो पकाएर दिइसके जस्तो पनि खान्छ मासु पनि।
म पनि पकाइदिन्छु।
जस्तो खान्छ।
मासु त अनि
मासु चाहिँ के भन्दाखेरि होइन, मासुले हामी त मान्छेहरूले मिहिनेत गरेर पकाएको हुन्छ क्या।
अरू सब्जी त्यसै भए तरकारी पनि पाउँछ होइन।
मासुमा जस्तो मरमसला तेल सेल अरूमा लगायो भने अरू पनि मिठै हुन्छ।
मासु भन्ने बित्तिकै त
त्यो मासु पनि खाऊ न हौ।
अचार खाउँ अलिकति,
होइन।
भयो नि।
अचार खाने पन्जे आजै फेरि अचार ल्याउनु पर्यो होइन।
धुलो खोर्सानीको बनाउनु भएको
नुन हाल्यो मलाई त।
अचारमा के भन्छ अहिले सोर पटार गरौँला, चाटी चाटी खाउँला अहिले।
मिलन त कारखानामा भागी लगाएर खानु छोड्यो गरी मिलन।
मिलन त केमा
ओ खाउ न हौ।
पन्ध्र त हरायो त यार।
पन्ध्र त आउँछ नि, यसो बनाउँछ पन्ध्र त आइहाल्छ नि।
आयो त बुढो।
ए यो मान्छे खाएर खाएर मोटाएर छ भन्छ
पन्ध्र पनि छ नि।
बारीको आमा को हो भनेको त पञ्चे बुढा पो रहेछ त हौ।
लाल पातै झर्छ, खाने खाने झर्नु हो झर्छ।
मिठो त मिठो भएछ है, स्वादिष्ट।
मासु पनि खाएको नि त।
तर म त्यसले खान्छ नि, म ठिक्क भएको छु होइन,
सक्छ आज त सक्छ, अरू बेला उब्रे पनि
म खाना ठिक्क लिएर आउँछु कि। अहिले चामलले मिठो मिठो रहेछ कि, 4000 लगेको मिठो मिठो रहेछ।
राम्रो छ चामल। योपालि म पनि त्यही लाउनु कि क्या हो।
होइन कति स्वादिष्ट चामलमा खासै मेरो चामल मन पर्दैन थियो नि त, त्यो गरौँ न भनेर लगेको मिठो रहेछ। 3900 भने अनि 8000 पनि भएको पनि धेरै राम्रो छ नि।
पहाडको चामल कुन कुन चामल हो त्यसको नाम नआउने चामल हो सर पहाडमा?
कहाँ पहाडमा यताबाट चामल जान्छ चामल
त्यो होइन,
मजदुर दिवसको पनि खाइयो आज कारखानामै, कम्पनीमै झ्याम्म पकाएर।
यताबाट जाने चामल हल्लो हुन्छ क्या बुढा। उहाँ पहाडको चामल यति रसिलो हुन्छ कि यस्तो सब्जीसित भेट्नुभयो भने नि यो थालको थाल त आँखा चिम्लेर खान्छ, यस्तो रसिलो हुन्छ उहाँको
होइन, त्यो त बारीको चामल हो नि त बुढो।
बारीको।
यो त अब
तर महँगो पनि त फेरि त्यस्तै महँगो छ।
यो त कति दिन लान्छ, लगाएर राख्छ, सुकाउँछ, तपाईँको मिसिनमा टेक्छ, पेलेर पोलिस हाल्छ, पोलिस हालेर अनि पो राम्रो भइरहेको त।
चुली पोखरीमा दुधे धान भन्थ्यो फुपूहरूले।
गाउँको भनेको त धोएर चामल कस्तो सेतो जान्छ चौलै नि।
त्यो पाहाडको रसिलो हुन्छ नि।
एकदम रसिलो, सानो सानो। त्यहाँको खेतीवालालाई सोध्नुपर्छ कि, अनि मलाई थाहा हुन्छ। मैले त्यस्तो चामल खाएको थिएन, भरतपुरमा गएको।
ए साइडमा
अँ
1.5 किलो ल्याउनु भनेको थिएन र?
1.5 किलो पनि खाइन्छ नि अहिले भरे चिउरा
आमामामा,
दिनु खोजेको बेलुकातिर चिउरा ल्यायो, टक्क फेरि हल्का ततायो भने खाना कस्तो दामी हुन्छ।
अहिले त 150मा बेचिदिन्छु भनेको छु।
किलो 2 किलो बेचिने।
50 50 50 150 आइहाल्छ। खै त मासु त खायो नि त तिम्रो।
खाऊ है, खाऊ है, मासु खाऊ है।
नि उसले पनि अलिकति व्यवस्था गर्नुपर्छ भन्ने, पिरेर खानुपर्छ भन्ने छ मान्छेले।
यो हन्तकाले त म मात्रै हो क्या हो? ल, सबैजना खाएर पनि उठ्यो, सकियो। अब तिनीको तन्किने हो कारखानाभित्र। आज मजदुर दिवसको खाने ओर्ने सुत्ने काम भनेको भरे अब 3 बजीतिर काम सुरु हुन्छ। अहिले चाहिँ खाना खाएर सकियो। ल साथीहरू, आयो मासु खाएर पुरा दाँत कोट्याइ हुँदैछ है। अब दाँतभित्र छिरेर खत्तम भइगयो नि फेरि यार।
1 किलो 2 किलो मासु खान्छ त्यसो भन्छ त अनि। 1 किलो 2 किलो मासु खान्छ भन्छ, त्यही कारण हो।
ल।
आफूले पुऱ्याएर खानुपर्छ, कति खान्छ, कति गाह्रो पर्छ।
ल साथीहरू, अब भिडियो इन यहीँ गर्छु म। भिडियोलाई मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आजको तपाईँको चाहिँ आज मजदुर दिवसमा हामीले हल्का साथीभाइसँग मुकबाङ भिडियो गरेको थियौँ। त्यही भएको कारणले गर्दाखेरि भिडियोलाई मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला भन्न चाहँदै भिडियो म यहीँ बन्द गर्न चाहन्छु। हवस् त, नमस्कार, बाई बाई साथीहरू।